निर्वाचन आयोगले सरकारले तोकेको समयमा प्रतिनिधिसभा निर्वाचन गर्न तयार रहेको जनाएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको शान्ति सुरक्षाको प्रतिबद्धता सरकारले जनाएपछि आयोगले निर्वाचनको तयारी तीव्र रूपमा गरिरहेको जानकारी दिनुभयो। उहाँले अहिलेको अवस्थामा निर्वाचनको विकल्प नभएकाले यसमा दुविधा राख्न जरुरी नरहेको उहाँले बताउनुभयो। उहाँले निर्वाचनका सम्बन्धमा दलहरूसँग छलफल गर्दा सबै दलहरू निर्वाचन जान तयार रहेको प्रतिबद्धता प्राप्त भए तर दलहरूको सरोकार शान्ति सुरक्षामा रहेको उल्लेख गर्नुभयो। उहाँले अहिलेको ऐनमा विदेशमा रहेका नेपाली नागरिकको मताधिकारको व्यवस्था नरहेको भन्दै सरकारले बनाएर दिए कार्यान्वयन गर्न आयोग तयार रहेको बताउनुभयो।
अहिले हामी आन्दोलनको परिणामस्वरूप आवधिक निर्वाचनमा पुग्न सकेनौँ, निर्वाचन नगरिकन नहुने पनि भयो, संविधानको धारा र उपधारा पल्टाउने हामीलाई समय पनि भएन र यसलाई हामीले अहिले कसरी सम्बोधन गरेका छौँ भनेदेखि आवधिक निर्वाचन होइन, अग्रिम निर्वाचन र आकस्मिक निर्वाचन। अब मान्यज्यूहरूबाट बडो मिठोसँग आफ्नो विचार प्रस्तुत भयो। यो अहिले निर्वाचनमा नजाने हो भने विकल्प के त? हाम्रो संविधान जीवित छ, हामीले संरक्षण गरेर राखेका छौँ। संविधानै मिल्कायौँ भने हामी कहाँ जान्छौँ भन्ने कुरो ठेगान भएन भन्ने कुरो आन्दोलनकारी शक्ति, तत्कालीन सत्ताधारी शक्ति र यो संविधानको संरक्षकत्वको जिम्मा लिएर रहनुभएका शक्तिले पनि यही बुझाइरहेको, यही ठुम्याइरहेको हामीले विश्वास गरेका छौँ। र विकल्पविहीन निर्वाचन भएको हुनाले निर्वाचनमा जाने बाहेक अरू बाटो हामीसँग छैन। र निर्वाचन जाने प्रयोजनको लागि अब के के पूर्व शर्तहरू चाहिन्छ भन्दाखेरि सरकारले निर्वाचनमय वातावरण बनाउने प्रयोजनको लागि शान्ति सुरक्षाको पहिलो प्रत्याभूति गर्नु पर्यो, दोस्रो स्रोत र साधनको सुनिश्चितता गर्नु पर्यो र निर्वाचनको प्रक्रियामा सहजता छ र निर्वाचन कुनै पनि हालतमा बिथोलिँदैन र कसैले पनि असुरक्षाको भावना बोकेर निर्वाचन स्थल मतदान केन्द्रमा पुग्नु पर्दैन भन्ने कुरो सरकारले विश्वास दिलाउन सक्नु पर्यो। र हामी सुरुबाटै जुन मितिमा अर्थात् सम्माननीय राष्ट्रपतिबाट भदौ 27 गते फागुन 21 गते निर्वाचन हुने भनेर मिति घोषणा भयो। मिति घोषणा भइसके पछाडि निर्वाचन आयोग तत्क्षणैदेखि निर्वाचनको प्रक्रियामा सहभागी छ र यो निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा हामी दत्तचित्त लाएर लागिपरी गरेका छौँ। र हामीले सम्माननीय राष्ट्रपतिज्यूसँग पनि धेरैचोटि भेट्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यूहरूसँग धेरैचोटि भेट्यौँ र सरकारवाला साधिकार मन्त्रीज्यूहरूलाई कतिपय आयोगमा बोलायो, कतिपय उहाँहरूको मन्त्रालयमा गएर भेट्यौँ, कतिपय यो मन्त्री परिषदको बैठकमा संयुक्त मन्त्रीहरू र प्रधानमन्त्री लगायतका सबैको रोहबरमा आयोगको परिवार बसेर छलफल पनि गर्यौँ। र पहिला हामीलाई के सरकारले विश्वास दिलायो भने शान्ति सुरक्षाको सवालमा तपाईँहरूले कुनै पनि चिन्ता लिनु पर्दैन, शान्ति सुरक्षा दिन हामी सक्षम छौँ, ढुक्क भएर निर्वाचनको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर सरकारको तर्फबाट प्रतिबद्धता आइसकेपछि अनि हामीले कार्यक्रम तर्जुमा गर्न सुरु गऱ्यौँ। र यति मात्रै भएन, अब दलहरूले विश्वास लिनु पर्यो, हामीले त मात्रै आयोगले र सरकारले मात्रै भनेर त भएन भनेर गएको आश्विन 30 गते वडा स्तरसम्म मात्रै प्रतिनिधित्व हुने 29वटा दल रहेछ निर्वाचन आयोगमा दर्ता भएको। हालाकि अघि हाम्रो सहसचिवले 125वटा दल छ भनेर मत घोषणा गर्नुभयो, भएको पनि यथार्थ सही त्यही हो। र हामीले के गर्यौँ भने सबै 125वटै दललाई बोलाएर त 2-4 दिनै छलफलमा बस्नुपर्ने त्यो सम्भव भएन, किनभने उहाँहरूको धेरै लामो समय गुम्सिएको बाफलाई भेन्टिलेट गर्न पनि समय लाग्छ। र हामीले चुनिएका दल दर्ता भएर एउटा सामान्यभन्दा सामान्य पदमा नै चुनिएका दलहरू 29वटा हुनुहुँदैछ, उहाँहरूलाई बोलाएर हामी 6-7 घन्टा बसेर छलफल गऱ्यौँ। र छलफलको निचोड यहाँहरूलाई म निवेदन गरौँ कि कुनै पनि राजनीतिक दलले हामी निर्वाचनमा जाँदैनौँ भनेर भन्न सकेको होइन र हामी प्रतिस्पर्धामा विश्वास गर्दैनौँ पनि भन्नुभएको छैन। र निर्वाचनमा जाने उहाँहरूको सबैको तयारी छ, निर्वाचन आयोगमा त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र त्योभन्दा अगाडि उहाँहरूको पूर्व शर्त शान्ति सुरक्षा र निर्वाचनमय वातावरण तपाईँहरू कसरी बनाउनुहुन्छ भन्दाखेरि निर्वाचनमय वातावरण र शान्ति सुरक्षा भनेको त एक सरकारले गर्नु पर्यो, निर्वाचन आयोगले त्यसलाई सहजीकरण गर्नु पर्यो, अनि प्रतिस्पर्धा गर्ने सबै राजनीतिक दलहरूले एक राजनीतिक दलले अर्को राजनीतिक दललाई अथवा पुरानो शक्तिले नयाँ शक्तिलाई अथवा नयाँ शक्तिले पुरानो शक्तिलाई निषेधको राजनीति गर्नु भएन, निर्वाचनमय वातावरण सबैले बनाउनु पर्यो।
यो सबैको साझा कार्य हो, साझा कर्म हो। आयोग र सरकारको बीचको समन्वयको सन्दर्भमा के हो, कतिको आयोगले विश्वास गरेको छ भन्ने जहाँसम्मको सवाल हो। आयोगले विश्वास नगरिकन अथवा आयोगले विश्वास नगरेको भए यो यति ठुलो निर्वाचन प्रक्रियाको सन्दर्भमा लगभग लगभग 60% भन्दा बढी काम हामीले निर्वाचन प्रक्रियाको लागि सम्पन्न गरिसकेका थियौँ। हामी सम्पन्नै गर्दैनथ्यौँ।
त्यस्तै माघ 11 गते सम्पन्न हुने राष्ट्रिय सभा निर्वाचनको तयारी पनि अघि बढेको उहाँले बताउनुभयो। बैठकमा समिति सदस्यहरूको तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न आयोगले गरेको तयारीका बारेमा चासो व्यक्त गरेका थिए।